आजको कथाको शीर्षक छ बुढो किसानको रहस्य।
कुनै बेला एउटा सानो गाउँमा रामबहादुर नाम गरेका एकजना बुढा किसान बस्दथे। उनी धेरै इमान्दार र मेहनती थिए। तर उनको परिवार भने सधैँ उनको सम्पत्तिमा आँखा गाडेर बसेको थियो। एक दिन रामबहादुर गम्भीर बिमारी परे। आफ्नो अन्त समय नजिक आएको महसुस गर्दै उनले आफ्नो छोराछोरीहरूलाई बोलाए र भने, मैले मेरो खेतमा गाडेको ठूलो खजाना छ। तिमीहरू त्यो खजाना पाएपछि धनी बन्नेछौ। तर त्यो खजाना कहाँ छ त्यो म अहिले भन्न सक्दिनँ। यो सुनेर उनका छोराछोरीहरू उत्साहित भए। रामबहादुर केही समयपछि बिते। त्यसपछि उनका छोराछोरीहरूले खेत खन्न थाले। दिनभर खने, रातभर सोचे, तर खजाना भने भेटेनन्। हप्तैसम्म लगातार मेहनत गरेपछि पनि खजाना फेला परेन। तर रामबहादुरले खनेर नराखेको खेत भने निकै उब्जाउ भयो। त्यस वर्ष खेतमा फलफूल र अन्न असाध्यै राम्रो उत्पादन भयो। जब उनीहरूले उत्पादन बेचे, रामबहादुरका छोराछोरीहरूले महसुस गरे, खजाना भनेको यही मेहनत र यसको फल थियो। यो कथाबाट हामी के बुझ्छौँ भने सफलता र सम्पत्ति मेहनतबाटै प्राप्त हुन्छ। झुटो आशामा बस्नुभन्दा काममा लाग्नुपर्छ।